डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यसलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
यो त तराईको भन्दा बेसी गर्मी भयो सर आजकल काठमाडौँमा।
आज त झन् कस्तो गर्मी छ। हिजो भोलि अलिकति ठन्डा थियो, आज गयो भने मौसमको कुनै ग्यारेन्टी भएन। यो चाहिँ के भनेदेखि जङ्गलको फडानी भयो, हिमनदीहरू पहिले जस्तो भएनन् होइन। अब हामी जस्तो हुन्छ नि, हामी एउटा विपद व्यवस्थापनसँग सम्बन्धित रहेर कुनै पनि विकासको क्रियाकलाप गर्दाखेरि पर्यावरणलाई असर नगरी गरी गर्नुहोस् भन्ने कुरा हुन्छ। अब काठमाडौँ त अहिले के छ भनेदेखि घरै घरको कङ्क्रिटको सहर भइसक्यो।
त्यही त, अब कोही शासकहरू आए पनि यो गर्न हुँदैन, यो चेन्ज गर्नुपर्छ भन्न नसक्ने।
त्यसमा कति पैसा आउँछ भनेर हेर्ने मात्रै छन् नि मान्छेहरू।
एन्ड एज it is जे छ तपाईँको यथास्थितिवादी नै भयो क्या सबै।
यता पनि होइन, त्यहाँबाट अझै कति पैसा आउँछ भने अझै सानो बाटो बनाउनुपर्छ भनेदेखि बनाऊ, पैसा चाहिँ कमिसन कति आउँछ, त्यो युरोप जस्तो चाहिन्छ। यहाँ मान्छे नै दास बन्ने प्रवृत्तिकै मान्छे छन् यहाँ भनेर सोध्छन् क्या। ठुल्ठुलो नेताहरू जुन ठाउँ जित्छन् त्यहाँ विकास गर्दैन नि मान्छेले, हेर्नुभयो भने। किन त्यहाँ राम्रो विकास गर्ने, त्यहाँको मान्छेले भोट दिनलाई फेरि मै हो भने ठुलो पोलिटिसियन अवसर नदिने कि मान्छेले दाबेर राख्ने, अनि यसो एक महिनामा एक महिना खर्च दिएपछि भोट दिने खालको मान्छे खोज्ने,
मान्छेलाई गरिब बनाइराख्ने, मान्छेलाई अशिक्षित बनाइराख्ने र त्यसमाथि नै राजनीति गरेर भोट लिइराख्ने होइन।
राजी गर्ने।
अनि यहाँ त यस्तो छ सर, तराईतिर कस्तो छ कि बुझ्नु भएको छ?
होइन, तराईमा पनि गर्मी छ हेर्नुहोस्, किन म त अस्ति त गएको हो नि त होइन। तर तराईको गर्मी, हामी त तराईमा बसेको मान्छेलाई त कसो भने पसिनै पसिना हुन्छ। त अहिले हिजो आज जस्तै तपाईँले हिजोको शनिबारको पत्रिका हेर्नुभयो भने नागरिकमा, उसमा पहिलेका पिपल बोटहरू जुन थियो नि, चौताराहरू, रेस्ट गर्ने ठाउँहरू गाउँघरका, ती सबै मासिसके, मास्दै छन्। अब त्यो मासेर चाहिँ के गर्न लागेको भन्ने खालको छ हेर्नुहोस्। रुखहरू रोप्ने, एउटा मासिँदाखेरि 10वटा रुख रोप्नुपर्ने हो, रुखलाई बचाएर बाटो लानुपर्ने हो। तर रुखको के भन्छ, रुखको श्राद्ध गरिरहेछन्। रुखको श्राद्ध गर्नु भएन।
रुखको श्राद्ध के भने डाँडा काँडा नि सबै काट्न थालिहाल्यो होइन, त्यसले गर्दाखेरि पनि कतिपय अब यो उसमा
बालेनजीले पोखरी बनाउने, पानी पोखरी जम्मा गरेपछि सिन्चित हुन्छ र त्यसले के अरे पानीको लेयर माथि भएपछि त्यसले फाइदा गर्छ भनेर सोचेको हुन्।
तर बालेनले त्योतर्फ चाहिँ ध्यान दिएन है, बरु त्यो पोखरी बनाउनु भन्दा पनि यसो होइन ड्यामै बनाए पनि हुन्थ्यो।
होइन, गरिरहेको छ नि त तपाईँले।
कहाँ गएर छन्?
जुन जुन ठाउँमा थियो नि त, के जहाँनिर पानी जम्ने ठाउँहरू हो, त्यो पोखरीहरूलाई उसले निकास गरेर त्यहाँ पानी जमाउने कामहरू त गरिरहेछन् तिनीहरूले।
कहाँ?
होइन छ, तपाईँले हेर्नु, मैले
ए रानी पोखरी, रानी पोखरी।
रानी पोखरी त होइन, रानी पोखरीमा त सबै इन्टरनेसनल उ नै भयो त्यो त होइन। तर अरू ठाउँमा पनि तपाईँले जुन ठाउँमा पोखरीहरू छ त्यो सकभर के भन्छ भने पोखरी बनाऊ। अझ म त के भन्छ भने अब घर बनाउँदाखेरि मान्छेहरूले वरपर चाहिँ भुइँलाई चाहिँ कङ्क्रिटले नछोप्ने गरी बनाउनु पर्यो भन्ने खालको एङ्गलबाट हामीहरूले गर्न पायौँ भने त्यो चाहिँ राम्रो हुन्थ्यो। अब नक्सा बनाउँदाखेरि इन्जिनियरले के किसिमको नीति लिन्छ त्यो त मलाई थाहा छैन, तर त्यो पनि गर्नु पऱ्यो क्या। वरिपरि कम्तीमा के भन्छ भने बालेनले गर्न खोजेकामा मान्छेले अवरोध गर्न खोज्दैछन्, तर उसको सोच त आएको हो नि त। त्यसो भएपछि मान्छेले के भन्छ भने तपाईँले हेर्नुभयो भने पोखरी खन्नलाई तराईतिर के थियो भने माछा पालन गर्नलाई 3 लाख दिन्थ्यो क्या अनुदान, एउटा पोखरी खन्न 3 लाख अनुदान सर।
त्यो तराईमा,
अब तर देशभरि दिने हो भने त अनि तराई मात्रै होला त्यो माछा पालन जसले गर्छ, किन माछा पालन गर्न दिन्छ होला नि यहाँ पनि पोखरीको त, उहाँको नियम यहाँ नियम हुँदैन र।
काठमाडौँमा त कहाँ दिन्छ नि त? ए यहाँ पनि दिन्छ?
माछा पालन कि दिइहाल्छ नि, तपाईँको आफ्नो तर जग्गा त आफ्नो हुनु पऱ्यो नि त, अन्त भाडामा लिनु पऱ्यो नि त, पाउँछ होला नि, पाउँछ नि फर्म होइन।
ए अहिले पनि दिन्छ?
मेरो साथीहरूले लिएको र गरेको देखेको थिएँ मैले।
तर यस्तो नि त, फेरि फर्म दर्ता गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो होला। अनि साधारण किसानलाई त्यो फर्म दर्ता गर्ने कता कहाँ जाने हो, के गर्ने हो, केही बुझ्दैनन्।
है अब तपाईँले होइन पोखरी खन त्यही त किसान साधारण दिने खालको त्यो त के भने एउटा भोलिन्टियर खटाइदिएर त्यही गाउँपालिका, नगरपालिका अथवा कृषि कार्यालय अथवा त्यो पशु कार्यालय जसले बनाउँछ माछाको खेती गर्ने, त्यस्ताले फर्म भरेर पनि सिकाइदिनु पऱ्यो। अब यहाँ 3 करोड 4 करोड चाहिँ गगन थापालाई बाख्रा पालन गर्न दिने, अनि गाउँको मान्छेको चाहिँ प्रपोजल लेख्ने मान्छे नभएर तपाईँ त हुन तपाईँले पाउनुहुन्थ्यो नि 3 करोड, ट्यामै फुस्किगयो भनिदिने के।
त्यही हो नि, त्यही त 1%मा पाउने भनेको लोन भूकम्पमा त्यो सहुलियत, तपाईँको त्यो के अरे पुनर्निर्माणको लागि पाउने सहुलियत ऋण त हामीले लिन सकेनौँ, थाहा नभएर, समयमा थाहा भएन, पछि सकियो।
हो त्यही त, त्यो तपाईँले हेर्नुभयो भने त्यसलाई चाहिँ के देखिन्छ भने नि, सहुलियत ऋण लिने भन्ने कुरा अवसरबाट जति ब्याङ्कले जसले सहुलियत दिन्छ नि, उनीहरूले आफ्नो नजिक मान्छेहरूलाई भने उनीहरूले पाए। तपाईँ त्यो सहुलियतमा पाएको ऋण जुन छ नि पहिले तपाईँले हेर्नुभयो भने लघुवित्त, महिला लघुवित्तको लागि दिएको देशको मान्छेले अहिले पैसा तिर्न खोज्दाखेरि पुरै ब्याज दिएको छ नि, ब्याज फिर्ता गर्ने चलन थियो। 6 महिना त ब्याजै फिर्ता गर्दैछैन ब्याङ्कले, अरे माथिबाट आदेशै आएको छैन भन्छन् अरे।
अस्ति पनि भन्नुभयो तपाईँले। सर हेर्नु न आजको यो भाइरल फोटो, तपाईँको अछाम र यो के अरे दैलेख जोड्ने कर्णाली पुलको माथि चाहिँ यसरी 15वटा खच्चडहरू फसेका रहेछन् त्यो लट्ठा चुँडिए पछाडि। अब हेर्नुहोस् त त्यसरी गाउँ गाउँमा यातायातको अवस्था यस्तो छ। अब हाम्रो नेताहरू 6 करोड घटेको गाडी चढ्ने त कोही पनि छैनन् होला, शीर्ष नेताहरू।
त्यही त, त्यो त दुर्गम छ त, यति दुर्गम छ। म तपाईँलाई बताएँ के त हामी त त्यत्रो पत्रकारिता
कि भ्यू टावर बनाउनु साटो यिनीहरू बरु होइन यसो जीर्ण भएका यस्ता पुलहरू विस्थापित गरिदिएको भए हुन्थ्यो होला नि। त्यो भ्यू टावरको पैसा यसरी झोलुङ्गे पुलमा हालिदिएको भए हुन्थ्यो होला है।
हो नि, त्यो त कति राम्रो थियो।
कतिवटा भ्यू टावर बने, तर के गर्ने, कस्तो छ अरे अवस्था भने नि गाउँमा 12 करोडको पक्की भवन छ अरे कि तपाईँको गाउँपालिकाको, तर त्यहाँ पुग्ने सडक चाहिँ गिजिङ र मिजिङ, त्यो सडकको बेहाल अवस्था छ। आखिर के फाइदा भयो त? गाउँमा 12 करोडको पक्की भवन बनाए पनि जनताले त्यसबाट के पाए त राहत?
दरबारमा बस्नु मन लाग्यो,
त्यो पनि सधैँभरि बस्नु त होइन नि।
त्यही पनि 5 वर्ष पनि रमाइहालौँ। शासकहरूले बस्ने देश सिंहदरबार जस्तो बनाएको न हो, शासकहरूले बस्ने देश सिंहदरबार जस्तो बनाउनु खोजेका छन्। धेरै ठाउँमा देखेको छु।
बल्ल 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 हिजो गगन थापाले अलिअलि बोले जस्तो सुने। अब यहाँ 55 अर्बको ठेक्का त सिंहदरबारभित्रै लागेको छ। अब यहीँ तपाईँकै घर नजिक यहाँ भैँसीपाटीमा हेर्नुहोस् न, मुख्यमन्त्री आवास सबै के साँच्चै जरुरत थियो?
थिएन, त्यही त भने मैले शासक बस्न सिंहदरबार बनाएको।
त्यो साटो त यस्तो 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 खच्चडहरू क्रस गर्ने ठाउँमा एउटा पुल मात्रै, बेली ब्रिज मात्रै भइदिएको भए नि यो अवस्था त आउँदैन थियो होला नि।
त्यही भएर उता त्यो त शासकहरूले पहिले आफू मोटाइसकेपछि त्यो मच्छर के हुन्छ, रगत न अगाउने छोड्छ मच्छरले खानलाई, उडुस के गर्छ, त्यो रगत नचुसुन्जेल छोड्छ। सरकारमा बस्ने शासकहरू पनि त्यस्तै हो, चुसेर आफू मोटाइसकेपछि मात्रै बाँकी रहेको त्यता दिने हो। उनीहरू मोटाउनै पाएको छैन अझै, अनिखेर जति पनि उनीहरूलाई पुगेको छैन। उडुसले त एउटा लिमिट रगत खान्छ, त्यसबाट ऊ साइड लाग्छ। तर यहाँको उडुसहरू, उडुस रूपी नेताहरू हाम्रो जति खायो भने उनीहरूलाई फेरि हजम हुन्छ। हेर्नुहोस्, त्यो भएर गाउँघरको मान्छे तपाईँले देखाइदिएको फोटो जुन छ त्यस्तो स्थिति हुनुपर्ने कारण के भने त्यहाँको नेताहरूको यहाँ पहुँचै छैन।
तपाईँ त धेरै दूर दराजहरू पुग्नुभयो है।
हो, धेरै घुमेछु म त। तपाईँले यो भनिसकेपछि मैले अस्ति भर्खर रुकुम पश्चिम पूर्व गएर आएको हेर्नुहोस् होइन, दार्चुलामा दुईपल्ट जाँदा मैले तपाईँलाई अघि भन्न खोजेको थिएँ, दार्चुला जानको लागि धारचुला र दार्चुलाबाट जुन जाइन्थ्यो नि इन्डियातिर हुँदाखेरि, त्यहाँनिर 6 बजे 6:30 बजे फाटक लाग्छ भनेपछि हाम्रो गाडी यति स्पिडमा कुदायो, किन भन्दाखेरि 10 मिनट बाँकी छ, 10 मिनट ढिलो गऱ्यो भने अब त तपाईँहरू जान पाउनु वारी नै बस्नुपर्छ भन्छ।
हो त।
अब हेर्नुहोस् है, झुलुङ्गे पुलमा 6:15 बजीतिर
ए उसले भारतीय प्रहरीले दिँदैन जान।
दिँदैन जानु भनेर हेर्नुहोस् है त। यस्तो नि त यस्तो दुर्घटना हुँदैन त्यस्तोमा स्पिड गरेर हतपत निक्लेर कुद्दै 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 जानु त जब बिच त्यो छिर्यो नि भित्र
ए मान्छे पनि राति भएपछि यता आउनु दिँदैन,
अँ दिँदैन, जतिसुकै भने दिँदैन,
अनि उतै बसिराख्ने। कति बजे पछाडि?
उतै बस्ने।
कति बजे?
6:30 कहिले कहिले काहीँ 6 बजी तोकेको हुन्छ, कुनै मौसममा 6:30 बजी तोकेको हुन्छ उनीहरूले। अनि त्यो 6:30 बजी थाहा छ, यतापट्टि दारू खाने हुन्छ नि इन्डियनहरू, उता जान्छन् नि, खाइरहन्छ नि उताको होटलमा, यता त ब्यान्ड छ इन्डियातिर त। अनि अब फाटक लाग्ने बेला भयो भनेपछि 10 मिनट बाँकी रहेपछि आधा खाएकै छोडेर कुद्छन् तिनीहरू, किन फेरि राति बस्नु पऱ्यो।
अनि त्यो चाहिँ तपाईँको नेपालभरि नै त्यो गर्नुपर्ने क्या, त्यो एक ठाउँमा मात्रै किन, त्यहाँको मान्छेलाई मात्रै किन दुःख दिने?
हो सुन्न, त्यहाँ पुल किन नबनाएको होइन, होइन त्यो पुल किन नबनाएको भन्दाखेरि तपाईँले त्यहाँनिर त्यही त म त्यही छक्क परेँ।
अनि के जोगबनीमा किन नगर्ने भने क्या, रक्सौलमा किन नगर्ने?
म फर्किने बेलामा मलाई सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, म त फर्किने 10 दिन त म त्यहाँ बसेर पढाएँ नि त, सबै मान्छे गइरहेको थियो। म फर्किने बेलामा त्यहाँको त्यो एसएसबी फोर्सले मलाई रोकेर मेरो ठेगानाहरू लेखेर त्यहाँ नाम लेखेर साइन गर्न लगाएर बल्ल जान्ने भयो। छक्क परेँ म त होइन, सबै लेखेर ठेगाना सेगाना सब लेखेर मलाई बल्ल इन्डियाभित्र किन फर्किँदा इन्डियाबाटै आउनु पर्थ्यो क्या त्यतिखेर, यता बाटो थियो, पछिबाट यता बाटो भयो। तर त्यतिखेरको मलाई त्यो हेर्छु क्या, त्यो झुलुङ्गे पुलमा मैले नेपालतिरबाट फोटो खिच्न खोजेँ, नेपालको पुलिसले मलाई करायो, खोज्नु तपाईँ खिच्न पाउनुहुन्न भनेर। म त पत्रकारको कार्ड देखाएँ, त्यो पनि हुँदैन यहाँ सर, हामीलाई उताबाट कराउँछ भन्यो उसले।
ए भारतीय प्रहरीले कराउँछ।
उताको प्रहरीले कराउँछ, यहाँ खिच्न बिहान छ भनेर। म दङ्ग परेँ। हेर्नुहोस्,
अहिले त गेट वारी नै आएर बस्छन् भन्ने पनि सुनेको थिएँ नि मैले, के हो?
होइन गेटहरू त उनीहरू आउन त अब यसो कस्तो भनेदेखि त्यो गेट छ नि, कहिलेकाहीँ कुनै कामले यताको उता जान्छ यताको आउँछ, त्यसलाई चाहिँ हामीले सामाजिक रूपमै त्यसलाई मान्यता दिनुपर्छ। मान्छे उनीहरू पनि आइरहेको हुन्छ, यता पनि गइरहेको हुन्छन्। तर एउटा कुरा चाहिँ त्यहाँ के भने मलाई त्यो सीमा सुरक्षाको हुन्छ नि, एकजना अधिकृत रिटायर भइसकेको महाका के अरे त्यो योगेश भट्टराईहरू गएको कहानीमा एकजना अधिकृत रिटायर भएको अधिकृतसँग मैले भेटेर इन्टरभ्यू लिएँ क्या त्यहाँनिर।
अनि उहाँ शुक्रबार शुक्रबार हाम्रो भेटघाट हुन्छ प्रायः जसो, यसो खाजा खाने गरी भेट हुन्थ्यो। अनि त्यस पछाडि उनीहरूले कुरा गर्थे, हामी चाहिँ मिलेर बस्थ्यौँ। अनि झन्डै उनीहरूले चाहिँ यो विद्यार्थीहरूमाथि एक्सन गर्न खोजेका थिए। हामीले नै भन्यो बरु उनीहरूलाई, होइन यिनीहरू एक दुई दिन आएर कराएर जाने हो, यिनीहरूलाई के नगर्नुहोस् है, जे भने सहेर बस्नुहोस् है भनेर भन्दा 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 त्यहाँ पुऱ्याएर फर्केर मलाई कम हैरान भयो भने त्यो हाकिमले सुनाउँदै थियो क्या। रिटायर भइसक्यो भने उसले त्यतिखेर कहानी सुनाउँदै थियो मलाई, आफै पनि गएको रहेछन् क्या त्यतिखेर।
त्यही माथि कालो।
विद्यार्थीसँगै आफै गएको, के गर्छ के गर्छ विद्यार्थीले, उतापट्टिले के गर्दैन के गर्दैन भनेर विद्यार्थी सँगसँगै गएको रहेछन् ती मान्छे। त्यसो भएपछि के देखिन्छ भनेदेखि हामी धेरै राष्ट्रवादको कुरा धेरै गर्छौँ, तर कूटनीतिक रूपमा चाहिँ हामी अलिक असफल छौँ।
किन?
अब तिनीहरू 1 किलोमिटर यता सिमाना भयो अनिखेर अन्धराष्ट्रवाद र कूटनीतिमा असफल भने के भने ती योगेश भट्टराई जाँदाखेरि त्यहीँको बुढाहरूले भनेअनुसार 1 किलोमिटर यतातिर झन्डा गाडेर हामी नेपालको सिमाना भनेपछि अनि भोलिपल्ट उताको सेना सरेर आयो नि त 1 किलोमिटर यतातिर, यिनीहरूले तीसम्म मात्रै गऱ्यो भनेर त्यस्तो भनेपछि 1 किलोमिटर त्यही त उनीहरूले 1 किलोमिटर उसले त नापेको होइन नि त, तर त्यही 1 किलोमिटर 5 किलोमिटर यति यति उहाँ पर थियो यति भनेपछि त
5 किलोमिटर वरो भन्थ्यो त। ऊ हातले यसो देखाएर त्यही हो कालापानी भन्यो, अनि यतातिर खुकुरी चाहिँ आयो, त्यही त हो नि।
त्यही त त्यसै गरेर आएको।
सुन्नुहोस् एउटा कुरा, अस्ति तपाईँले थाहा पाउनुभयो बङ्गलादेशी एकजना सांसदको हत्या गर्ने हत्यारा चाहिँ नेपाल आएर लुकाएर छन्, पछि यहाँ पक्राउ गरेर लिएर गयो। खालिस्तान मुभमेन्टमा संलग्न केही व्यक्तिहरूलाई विराटनगरबाट पक्रेर लिएर गयो भारतले। भारतमा हत्या गर्छन्, नेपाल आएर लुक्छन्, नेपालमा हत्या गर्छन्, भारत आएर लुक्छन्। अहिले त हुँदा हुँदा थर्ड कन्ट्रीमा जस्तो पाकिस्तानबाट क्राइम गर्नको लागि अपहरण गरेर नेपाल लिएर आउँछन्, बङ्गलादेशबाट अपहरण गरेर नेपाल लिएर आउँछन्। नेपाल सेन्सिटिभ हुनु पर्दैन यो विषयमा? जस्तो हाम्रो बोर्डरमा को इन्ट्री गर्छ को इन्ट्री गर्दैन त्यसको डाटा राख्नु पर्दैन?
अनि त्यो बोर्डर त लखलिङ छ हेर्नुहोस्, सप्तरी सिराबाट मान्छे अपहरण गरेर त तराईको कहाँ त मधेस आन्दोलन त मधेसको थियो नि।
होइन, अहिले त पाकिस्तानबाट ल्याउनु थाल्यो कि पहिला पहिला यताबाट उता लान्थे।
त्यही त मैले त्यतिखेर होइन, त्यतिखेर अपहरण गरेर काठमाडौँ ल्याएर राखेको पनि मैले सुने पछिबाट। पछि जब म रिसर्च गर्न थालेँ सुरुमा थाहा भएन, एकजना मान्छेले यहीँ ल्याएर राख्थे फल्नाको घरमा भनेमा त राम कस्तो डिजाइन हुँदो रहेछ भनेपछि के रहेछ भनेदेखि नि, जसरी पैसा कमाउनको लागि दुर्गा प्रसाईले भन्छन् नि, जुनसुकै व्यापारीले पनि जसोसुकै कालो धनमा पनि लगाउँछ लगानी भने जस्तै पैसा कमाउन ठुल्ठुलो नेताहरू पनि त्यो संलग्न हुँदो रहेछन् क्या। त्यो अपहरणकारीहरूलाई संरक्षण गर्न नत्र कसरी त्यो सम्भव छ?
ठुल्ठुलो नेताहरू नै,
कुनै न कुनै लिङ्क बिना, कुनै न कुनै लिङ्क बिना दरबारभित्र पसेर कसैले मार्छ? दरबार हत्याकाण्ड त्यसै हुन्छ।
अनि त्यहाँदेखि अपहरण गरेर काठमाडौँ कसरी छिराउँछ? हामी एक्लै आउँदा त कति हैरान खाइन्छ होइन।
हो, कति ठाउँमा चेक गर्छ, कति ठाउँमा त्यो हेर्छ। एक मैले तपाईँलाई भन्दैछु, चिनी ल्याउँदा पनि वहाँनिर
तर नेपाल भनेको चाहिँ एक काठमाडौँ मात्रै रहेछ जस्तो लाग्यो क्या। एक काठमाडौँ छिर्न मात्रै अलिकति चेकिङ, नत्र अन्त त जहाँबाट जसरी आए पनि हुन्छ भारतीय गाडी।
काठमाडौँ छिर्न पनि चेकिङ नभएको कुरा डाक्टर सुरेन्द्र केसीले अस्ति भनिसक्यो सिंहदरबार छिर्दाखेरि मसँग मलाई छिर्नु दिँदैन क्याम्पसको कार्डले। अनि यसो गरेँ, उसले चाहिँ मलाई म ड्राइभर भएँ, तपाईँ चाहिँ यो कार्ड लिनु देखाउनुहोस् छिराइहाल्छु नि म भनेर। अनि जसको कार्डबाट चाहिँ ऊ ड्राइभर भयो, अनि सरलाई अगाडि राख्यो, अनि खै त कार्ड देखाउनुहोस् भने उसले कार्ड देखाइदियो त्यो केटाको जसले उसलाई चढाएको थियो, अनि जानुहोस् भनिदिए। सुरेन्द्र केसीको अनुहार पनि चिनेन, त्यो हेरेन पनि, अर्काको कार्ड देखेर म छिरेँ भने डाक्टर सुरेन्द्र केसी भन्ने हुन्छ।
हो त, त्यो त धेरैले गरेका छन् नि, अहिले पनि धेरैले गर्छन् नि। फेरि के रहेछ भने त्यो मन्त्रालयहरूमा चाहिँ त्यो स्वकीय सचिव के के हुन्छ नि त्यो कार्ड चाहिँ सब नक्कली बनाउने रहेछन्।
अनि त्यहाँ सुरक्षा भयो त। एक जमाना यस्तो थियो, कार्ड दिएर पनि नछिर्ने अवस्था बनाएको थियो त्यतिखेर। हेर्नुहोस्, मलाई थाहा थिएन यो कुरा। मैले एउटा मन्त्रीको इन्टरभ्यू लिनुपर्ने भयो, अब त्यो कार्डले के अरे कार्डबाट पनि नछिर्न पाउने हो, त्यो के स्लिप दिनु नपाउने अरे कि उताबाट मन्त्रीले पनि स्लिप पठायो भने नछिर्नु दिने अरे, त्यस्तो कडाइ गरेर चाहिँ कुन महिना त्यस्तो। अब म छिर्नु पऱ्यो, के छिर्ने त? त्यतिखेर मन्त्रीको गाडी बाहिर मगाएर मन्त्री गाडीमा बसेर छिरेको म।
ए मन्त्रीको गाडी बाहिर।
अब मन्त्री गाडी त छिर्न पाएँ नि त, त्यसलाई त पास चाहिएन फेरि। हेर्नुहोस्, म एक्लै हिँडेर गएको भए अथवा बाइकमा गएको भए अथवा अर्को आफ्नो गाडीमा गएको भए मलाई कार्ड माग्थ्यो, तर म मन्त्रीको गाडी बाहिर बोलाएर मन्त्रीको गाडीमा छिरेर गएर मन्त्रीको इन्टरभ्यू लिएर फेरि निक्लिँदा त मागेन, फेरि सुई आफै आएँ। फेरि त्यो मैले भन्न खोजेको, अब तपाईँले निक्लिँदा पनि मागिदिने हो भने त एउटा हुन्थ्यो नि त,
निक्लिँदा त के माग्ने र? संसद सचिवालय छिर्दा त धेरैपटक त्यसरी म गएको छु होइन।
होइन भन्नु त लु
एक दुईजना मान्छेलाई हालेर लिएर गएपछि चेकै नगर्ने रहेछ
हो
मान्यज्यूहरूलाई। आनन्द।
सकिने
वेल ठिकै छ यो कुरा होइन, तर भनौँ न यस्तो दर्दनाक अवस्था छ हाम्रो नेपालको होइन। नेपालको पनि यो छ नि, विशेष गरी चाहिँ क्रिमिनल ट्रान्जिट पोइन्ट जसरी नेपाल बन्दैछ नि, यसको लागि चाहिँ नेपाल सरकार गृह मन्त्रालयले त तुरुन्त तथ्याङ्कको व्यवस्था गर्नु पऱ्यो कि नेपाल इन्ट्री होइन, हाम्रो खुला सिमाना छ, आउजाउ गर्न पाइन्छ, तर तथ्याङ्क चाहिँ राख्नु पऱ्यो क्या, चाहे त्यो भारतीय होस् नेपाली होस् होइन, बाहिर कति जान्छन् भित्र कति आउँछन् त्यो तथ्याङ्क चाहिँ राख्नु पऱ्यो कि।
होइन। त्यही भएर मैले भन्छु, भारतले नेपालमा भारतको विरुद्धमा जुन अपराध गतिविधि गर्नेलाई छोड्दैन नि। तपाईँसँगै इन्टरभ्यू दिने एकजना आरके यादवले भने होइन, आफ्नो हाम्रो विरुद्धमा गर्ने मान्छेलाई हामी छोड्दैनौँ भनेर।
हो त,
यसको मतलब के हो त? यहाँ गरेको यहाँको किन मान्छे भन्छ क्या र आउँछ विदेशी एजेन्ट यहाँ बढी आउँछ, किनभने तिमीहरू त्यस्तै गर्छौ, कामै त्यस्तै गर्छौ त नि आउँदैन तिनीहरू। कि उनीहरूले आफ्नो आफ्नो सुरक्षाको लागि त गर्नु पऱ्यो नि त।
त्यही त,
तिमीहरूको सुरक्षा पनि तिनीहरूले बार गरिरहेछ जस्तो लाग्छ क्या मलाई त। गरिरहेको त सूचना त उनीहरूसँग हुन्छ नि त। त्यो सूचना दियो भने बस मलाई लाग्छ के भन्छ भने सूचनाको आदान प्रदान नगर्ने भने ठुल्ठुलो घटना हुन सक्थ्यो। अब तपाईँले हेर्नुभयो भने तपाईँले भन्नुभयो कसलाई मार्ने मान्छे यहाँ बसेको थियो, सेल्टर लिएर गयो। एकपल्ट तपाईँलाई थाहा छ त्यो पन्जाबी एउटा कुन मान्छेको खोजेको थियो, नेपालमा छ भनेर उनीहरूले आरोप मिडियामा, इन्डियाको मिडियामा आएको आयो गर्यो हो नि त।
त्यही अमृतपाल हो, अहिले त चुनाव पनि जित्यो तिनले।
त्यही त मैले भनेको अब यहाँ थियो यहाँ थियो भनेर भने मान्छेहरूले। अब यो सबै के त
यहाँ थियो यहाँ थियो भने, तर सेकेन्ड म्यान चाहिँ यहीँ विराटनगरबाट समातेर लिएर गएको नि।
हो? अब यो सबै हेर्दा के देखिन्छ भने नेपाल तस्करहरू, यस्ता ग्याङहरूको के अरे ग्याङ फाइटरहरूको उर्वर भूमि हो। यहाँ हेर्नु, यहाँ बस्ने ठाउँ नागरिकता पनि दिइहाल्छन्। बङ्गलादेशको सुब्रतो बिन भन्ने मान्छे यहाँ आएर बसेको होइन,
त्यही त होइन, जस्तो अब जे भयो भयो, तर हामीले मतलब हिजो भयो अब आज पनि हुन्छ भोलि पनि यस्तै हुन्छ भन्नुभन्दा पनि यो विषयमा त, किनभने यो त गम्भीर कुरा हो नि त। यो विषयमा चाहिँ गृह मन्त्रालयले एउटा डेस्क त राख्न सकिन्छ नि त तपाईँको, किनभने सबै एउटा इम्पोर्टेन्ट कतिवटा नाका छ र, 4-5वटा नाका होइन, एउटा कम्प्युटर एउटा डेस्क राख्न सकिँदैन?
तर सम्भव छैन। त्यसको विकल्प अरू खोजिहाल्छन्।
किन सकिँदैन?
नाकामा बस्ने, नाकाबाट जाँदै जहाँ पनि बाटो छ।
होइन अन्तबाट जाने त ल ठिक छ, अन्त तर त अहिले त होइन, अहिले त धेरै ठाउँमा तपाईँको मैले देखाएको छु एसएसबी हरेक पोइन्टमा बसेको हुन्छ, जस्तो जुन चल्तीका नाकाहरूमा एसएसबी बसे।
हाम्रो सिरा जिल्लामा त तपाईँले हेर्नुभयो भने उनीहरूले चेक गर्छन्, उनीहरूले चेक त्यही भएर बाध्य भएर उनीहरूले राखेका छन् त्यहाँनिर, किन उनीहरूलाई
अहिले हाम्रो पनि राखेको छ, हाम्रो पनि सशस्त्र चाहिँ जहाँ जहाँ एसएसबी राखेको छ नि त्यहाँ त्यहाँ, जस्तो यो पछि जुन चुचे नक्सा पछाडि चाहिँ हाम्रो पनि
हाम्रो सशस्त्रको काम चाहिँ उताबाट आउने सामानहरू के हो रोक्ने मात्रै छ। धेरै
होइन,
क्राइमको दृष्टिकोणले हेर्न सकेको छैन क्या सशस्त्र प्रहरीले।
तर सशस्त्र जवानहरू छ,
तर देश के हुन्छ भने कम्प्रोमाइज ऊ चाहिँ छ क्या, काम कार्यगत एकता छ, उनीहरू यिनीहरूको कुरामा हुन्छ, बैठक हुन्छ, यस्तो मान्छे शङ्कास्पद मान्छेसँग सहयोग माग्छन्, नेपालले पनि दिन्छ, उनीहरूले पनि दिन्छ। यसमा त हामी रोटीबेटीको सम्बन्ध भने जस्तै हो, नेपाल र भारतको बोर्डर एरियाको यताको सम्बन्ध उता छ, उता खेत यता छ, यताको आम्दानी उता छ। नेपाली गोर्खा विराटनगरका धेरै व्यापारीहरूले जोगबनीमा पसल खोलेका छन्
त्यो त थाहा छ मलाई, मेरो काकाहरूले खोल्नु भएको थियो पहिला, अहिले बेचेछन्।
होइन। त्यही त भन्नु त जोगबनी, किनभने उतै किन जान्छ त, कि उतै बनाउनु पर्यो नि त। अब उताको मान्छे पनि यता धेरै खोलेका छन् फेरि, त्यही त हो सबैतिर। अब बिजनेस हो, बिजनेसमा त चाइनिजहरू गएर चाइनिज सुन्नु एउटा कुरो हुन्छ, चाइनिज अमेरिकामा गएर व्यापार गरेको छ कि छैन?
त्यो त हो, मैले जस्तो जस्तो होइन त्यो अर्कै प्रसङ्ग भयो।
अब यहाँ चाहिँ चाइनिज इन्डियनहरू व्यापार गर्न आयो भने रिसाएर हुन्छ त्यहाँनिर होइन मान्छेहरू।
होइन, मैले रिसाएको छैन, त्यसमा व्यापार गर्न आउन पनि दिनु पऱ्यो। अब जस्तो उनीहरूले व्यापार गरी पनि रहेको छन्, अहिले त इन्डियन नागरिकताले चाहिँ यहीँ काठमाडौँ महानगरपालिकामा व्यवसाय दर्ता गरेर मजाले गरिरहेको छन् होइन।
त्यही त पाउँछ नि त।
जस्तो तपाईँले भन्नुभयो नि दार्चुलामा चाहिँ तुरुन्तै त्यो फाटक लाउँछन् अनि बेलुका 6 बजे पछाडि हामी आउन पाउँदैनौँ भन्नुभयो नि, अन्त चाहिँ किन नलाउने त भने क्या?
त्यो महेन्द्रनगर छ नि जहाँ छिर्ने ठाउँ, त्यहाँ पनि दिनभरिमा 24 घन्टामा जम्मा 3 पल्ट मात्रै खुल्छ, पुरै 24 घन्टा खुल्दैन, 3 पल्ट मात्रै खुल्छ जम्मा त्यहाँ। म पनि त्यो
अनि अन्त चाहिँ किन त्यस्तो नगर्ने त भने?
त्यही त त्यो उनीहरू चाहिँ भन्न दिल्ली नजिक पर्ने भएको, उता दिल्ली नजिक पर्ने भएकोले क्रिमिनलहरूको त्यतातिर एक्सेस बढी हुन्छ डराए, उनीहरू डराएको आफ्नो आफ्नो नेपालले रोकेको होइन फेरि, त इन्डियाले रोकेको है फेरि तपाईँलाई भन्छु, त्यो इन्डियाले रोक्यो, नेपालले होइन फेरि।
इन्डियाले रोक्यो त नि।
अब त्यसो भएपछि त्यतातिर तपाईँले बढी रोक्नुको कारण एउटै हो कि दिल्ली त्यहाँबाट नजिक छ, त्यतातिरबाट चाइना पनि नजिक छ फेरि। अब यो कारणले उनीहरू गरेको हो। अब सुरक्षाको दृष्टिकोणले उनीहरूले गर्छन् भनेदेखि उनीहरूको सुरक्षाको लागि हामीले पनि सहयोग गर्नुपर्नेमा, तर हामी गर्दैनौँ। हेर्नुहोस्
होइन, हाम्रो सुरक्षाको लागि त गर्नु पऱ्यो नि। ल अब त्यो अहिले पो अन्त क्राइम गरेर यहाँ लुक्न आउनेहरू भए भोलि यहीँ उनीहरू क्राइम गर्न थाल्दैनन् भने?
गरे त तपाईँले खै त प्लेन हाइज्याक गरेर लग्यो, इन्डियन प्लेन नेपालबाट लगेको हो नि त, अनि त नेपाली सरकारको दायित्व होइन त्यसमा, नेपालको सुरक्षा निकायको दायित्व होइन।
त्यही त, त्यही त, ओपन बोर्डरलाई एज it is राखेर तर डेटा इन्ट्री सिस्टम चाहिँ गर्नुपर्छ हाम्रो इन्ट्री र आउट।
हो
किनभने तपाईँ हामी यहीँ अब खुलेआम हामी भारत जान पाइन्छ भन्छौँ, तर एयरपोर्टमा यति धेरै ह्यारेसमेन्ट गर्छ कि छक्क पर्छु म।
गर्छ त।
ह्यारेसमेन्ट कति गर्छ, उनीहरूको नेसनल सेक्युरिटीसँगको कुरा हो। अनि हाम्रो नेसनल सेक्युरिटीलाई चाहिँ हामीले कहिले प्रायोरिटी गर्ने, प्रायोरिटाइज गर्ने?
नेपाल राम राज्य हो, भगवान् भएर यहाँ कानुनले कहिले पनि बाँचेको छैनन्, भगवान् भएर चाहिँ बाँचेको छ।
त्यही त, केपी ओलीको राम्रो राज्य होइन त,
केपी ओली विचार होइन, केपी ओली यसपालि फेरि राम्रो कुरा गरे नि थाहा छ।
के कुरा हुनु?
केपी ओलीले जति यो सबै खुरापात गर्नुभयो रहेछ, एमाले पार्टी बचाउनको लागि गर्नुभयो रहेछ भनिसक्नु त हिजो।
केपी ओलीले।
अनि हिजो अनि जान्दा जान्दै नेकपा चाहिँ किन बनाएको त? एमाले विलिन हुन्छ नेकपा बनाएपछि भन्ने थाहा भएपछि
आफू प्रधानमन्त्री हुनलाई त आफू त्यो नबनाए आफू प्रधानमन्त्री हुने भइएन।
अनि स्वार्थको लागि जे पनि बोल्ने जे पनि गर्ने त।
त्यो त अब अलिअलि राजनीति गर्ने मान्छे कहिले डोनाल्ड ट्रम्पले स्वार्थ गरेको छैन। विश्वमा राजनीति गर्ने कसको स्वार्थ छैन? मोदीको स्वार्थ छैन। त्यसले अब त्यत्रो सबभन्दा त्यति दल राजनीति के अरे शक्ति छ, त्यत्रो गरेका छन्। मदन भण्डारीको नाउँ लिएर गर्न पाएका छौँ, मोहन भण्डारी के अरे मनमोहन अधिकारीको नाम लिएर भजाउन पाइएको छ। घरिघरि भरतमोहन अधिकारीले आफ्नो गाउँ आफै बनाऊ भन्ने नारालाई अहिले भजाइरहेछ नि त एमाले। अब यो भजाउनु पाएको छैन, भजाउन्जेलसम्म भजाउने हो। सिंहमेव जयते कि सत्यमेव जयते एक दिन भनिदिएका थिए। अब हामीलाई राम्रो कुरा गऱ्यो भने हामी भलाइरहेको छौँ। इनफ is enough भन्ने आन्दोलन त्यही कारणले सबै खतम भएर गयो हो। यो सबै हेर्नुभयो भने के देखिन्छ भने संस्थागत भ्रष्टाचार पनि केपी बाले सुरु गरे। तर त्यो किन गरे त भन्दाखेरि आफ्नो पार्टी पाल्नु पऱ्यो नि त। पार्टी पाल्नको लागि डकैती गर्दाखेरि त एउटा कुरा हुन्छ नि, कहिलेकाहीँ डाका हुन्छ नि, डाकाले लुटेर लगेर गाउँमा जनतालाई कसैको विवाह गराइदिएको हुन्छ।
ए भनेपछि एमाले बचाउनको लागि उनले डकैती गरे,
हो, त्यही हो राजनीति।
केपी
त्यसलाई राजनीति डकैती भन्यो। डकैती भने मैले कहाँ गरेँ, कसलाई मारेँ भनेर भन्ला नि, के भन्ला, मलाई राजनीति डकैती चाहिँ गरेको हो।
एमाले बचाउनको लागि
हो, एमाले बचाउनलाई त उसले आफैले भनिहाल्यो नि त। एमाले बचाउनलाई मैले संसद दुईपल्ट भङ्ग गरेँ भने त्यो पनि डकैती नै हो नि त।
देशलाई अस्तव्यस्त बनाएर खालि एमाले बचाए पुग्ने रहेछ है।
हो, म त के भन्छु थाहा छ तपाईँलाई भनेको, चितवनको महाधिवेशन जुन भयो नि एमालेको, त्यसको पैसा कहाँबाट आयो खर्च?
तर एमाले बच्छ र मलाई त एमाले नै बच्छ जस्तो लाग्दैन। त्यो त अनि भने नि दुर्गा प्रसाईले दीपक मल्होत्राले दिएको भनेर।
अब म त उसले भने नि मैले त्यसलाई विश्वास गर्नु भएन नि त। म त मैले सोध्नु पऱ्यो कसलाई मूल भन्ने मान्छे
आमै दुर्गा प्रसाई राष्ट्रिय फिगरलाई विश्वास नगर्ने हुन्छ त?
होइन। त्यो उसले त्यो भने, त्यो भनिसकेपछि मैले के भने, मेरो तर्क के भने यदि त्यो ब्ल्याक मनीबाट गरेको हो भने त्यो महाधिवेशन बदर गर्नुपर्छ, निर्वाचन आयोगले नियम बनाउनुपर्छ, जसले आफ्नो महाधिवेशन ब्ल्याक मनीबाट गर्छ त्यसको महाधिवेशन भ्यालु हुँदैन भनिदियो भने त
सर एउटा कुरा नि, अब जस्तो भारतमा त स्पष्ट अहिले सर्वोच्च अदालतले बोलिदियो होइन, इलेक्ट्रल बोन्ड मार्फत जसरी एउटा स्क्यामको सुरुवात गरिएको थियो होइन, जस्तो बोन्ड किन्ने, तपाईँको राजनीतिक पार्टीहरूलाई चन्दा दिने, कसले दियो के दियो मतलब हुँदैन थियो, उनीहरूले क्यास गर्ने आफ्नो ब्याङ्क एकाउन्टमा राख्ने राजनीतिक पार्टीहरूले। त्यसो गर्दाखेरि तपाईँको हजारौँ करोड पैसा चाहिँ राजनीतिक दलहरूले चन्दा पाइरहेका थिए, तर कसले दिएको थाहा हुँदैन थियो। पछि सुप्रिम कोर्टको डिसिजनले चाहिँ त्यो नामहरू सबै चाहिँ रिभिल गर्नु, किनभने त्यहाँ एउटा कोड थियो र त्यो कोड अनुसार रिभिल गर्नु भनेपछि कुन कुन कम्पनीहरूले कति कति चन्दा कुन कुन राजनीतिक दलहरूलाई दिए भन्ने कुरा सबै अहिले एक्सपोज भयो क्या। अब मेरो देशमा चाहिँ अर्थात् हाम्रो देशमा चाहिँ राजनीतिक दलहरूलाई चन्दा दिन पाउने कि नपाउने त्यो नियम के हो, दिएको त्यसको ट्रान्सपेरेन्सी के हो, त्यसको खर्चको आय व्ययको के हो, त्यो हामीले हेर्न नपाउने सर।
होइन। कानुन बनाउनलाई कहाँ कानुन लागु हुन्छ? म त बनाउने हो नि
कस्तो
कानुन बनाउनेको। जस्तै अब
होइन, जस्तो राजनीतिक तपाईँले दीपक मल्होत्राले चाहिँ त्यहाँको खर्च गरिदिए भनेको छ नि त, कति गर्यो त त्यसको हिसाब किताब त हामीले थाहा पाउनु पऱ्यो नि त, किनभने त्यो त हाम्रै पैसा हो।
तपाईँले पनि थाहा पाउनु पऱ्यो। राजनीतिक पार्टी खोलेर राजनीति गरेर आउनुहोस्, सत्तामा बस्नुहोस्, हामी तपाईँलाई किन दिनु पर्यो? तपाईँलाई उसले तपाईँलाई अहिले के घाटो गर्यो, के को सरकार भयो भन्छ, तपाईँको ट्याक्सबाट त्यहाँ पैसा गएको छ र मल्होत्रा दिएको होइन नि त।
होइन राजनीतिक दल सरी व्यापारी होइन, व्यापारीले त सरकारी पैसा खाएर दिने हो नि त तिनीहरूलाई।
सरकारको पैसा खाएको भए चाहिँ हामी बोलौँ होइन। त्यो त सरकारी पैसा खानालाई रोक्नु उसलाई, बरु व्यापारीले चाहिँ सरकारी पैसा खान रोक्ने कुरा हामीले कुरा गरौँ।
होइन
व्यापारीले कतैबाट लुटेर ल्याएर फुपूको श्राद्ध बनाएर दियो भनेदेखि त्यसो हामी
लुटेर त कसरी दिन्छ सर? जस्तो एउटा कुरा जस्तो केपी सुन्नुहोस् होइन, केपी ओलीको पालामा समानान्तर ग्रुपले कति अर्बको ठेक्का पायो थाहा छ?
जस्तै तपाईँले भ्याट तिरेन, त्यो त अब उसले पाउने उनीहरूको त आफ्नो आफ्नो पालोमा आफ्नो आफ्नो पाइहाल्छ नि त।
कति अर्बको मात्रै पायो भन्नुहोस् न, हिसाब गर्नुहोस् कति अर्बको पायो
त्यो त अब त्यो त किन हामी अब त्यो त अब मैले त्यति हिसाब गरेको थिएँ। तर के हो भने
भनेपछि मतलब उसले राजनीतिक दललाई कति पैसा दियो त? चन्दा दिने धन्दा लिने यो मोडल छ नि जुन भारतमा चाहिँ अहिले एक्सपोज भयो, यो चन्दा र धन्दाको मोडल चाहिँ नेपालमा पनि एक्सपोज गर्नुपर्छ कि पर्दैन भन्ने मेरो प्रश्न हो।
होइन, त्यो त भारतबाट सिकेको त त्रिभुवन राजाले पनि भारतबाट ल्याएर सिके, ट्युसन पढाउने मान्छे लिएर आएको थिएँ, बिपिन पनि ल्याएको थिएँ मैले हिजो अस्ति भने। अनि अब हामीले भारतबाट सिकेर कमसेकम यहाँको न्यायालयले अस्ति भर्खर प्रधान न्यायाधीश त्यहाँ आएका थिए, यहाँको प्रधान न्यायाधीश भेटेँ। अब कसैले मुद्दा हालिदिनु पऱ्यो, अब युवराज सफाले हाल्ने कि
यहाँका प्रधान न्यायाधीशहरूमा त्यो दम कहाँ र भनेको, त्यो दम भए त डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध परेको रिटको सुनवाई कहिले हुन्छ सर?
होइन अहिलेको।
चोलेन्द्रले गर्न खोजेको थियो, चोलेन्द्र गयो, अब यिनले दम गर्छन् त
अनि त्यो मुद्दा त त्यही त तपाईँले हेर्नु भने त्यो मुद्दा त त्यो मुद्दाभन्दा अर्को मुद्दा गरी गरी उनीहरूलाई सफाइ पाइसक्यो त।
कहाँ?
त्यहाँ गएर हुँदैन नि, त्यो सुप्रिम कोर्टमा परेको रिट त त्यो त पेन्डिङ छ सर, कहाँ त्यसो भन्नुहुन्छ र?
सबैलाई एउटा ठाउँमा राखेर उता त्यही सब त्यो चाहिँ पेन्डिङ भयो, तर त्यही आरोपमा अर्को मुद्दामा उनीहरूले सबै पाइसक्यो त।
त्यो सफाइ पाएर भएन नि त, तर सुप्रिम कोर्टमा चाहिँ उनीहरूलाई पनि कारवाही हुनुपर्छ भनेर जुन रिट परेको छ नि, त्यसको फाइनल हियरिङ नहुन्जेल छ त त्यो सफाइ पाएको भन्न मिल्दैन सर।
सुन्नु, त्यसको लागि चाहिँ अदालतले, सर्वोच्च अदालतले भनिदिएको छ मन्त्री परिषदको स्तरीय निर्णयलाई पनि कारवाहीको दायरामा ल्याएर अनुसन्धान गर्नु भनेर लेखिदियो भने त्यसलाई पनि आंशिक सहयोग भयो क्या। त्यहाँ उसले निर्णय गरिसक्यो त, कति पटक पटक निर्णय गर्छ।
कहिले गएर सर मन्त्री परिषद
ल, अनि त्यही भएर उनीहरूलाई सोध्न गएको होइन त, उसले के भन्दै थियो भने मन्त्री परिषद स्तरीयलाई पनि बैठक के अरे उसलाई पनि कारवाहीको दायरामा ल्याएर अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले फैसला गरिदिएपछि अनि बल्ल सिआइबी चाहिँ त्यो के गर्यो नि, उसलाई गएर भेटेर के अरे दुईवटा प्रधानमन्त्रीहरूलाई गएर बयान लिएको, तर ज्वाइँ जस्तो गरेर लियो, लिन त लियो नि त आखिरमा।
बयानले? ए भनेपछि जेल जाने चाहिँ पक्का रहेछ।
त्यतिखेर त राम्रोसँग लिइदिएको भए त, अथवा त्यो राजनीतिक प्रभाव नपर
होइन, मुद्दा त्यो त राजनीतिक प्रभावमा मुद्दा चलाएन तपाईँले भने ठिकै हो होइन, तर यो रिट निवेदनले त मुद्दा चलाऊ भनेर पनि त दिन सक्छ नि त।
त्यही उसले त भन्ने होइन, उसले त छानबिनको दायरामा ल्याउनु भनेर लेखिदिएको छ त, मुद्दा चलाऊ भनेको त भने
होइन, त्यो रिट निवेदन त तपाईँको अहिलेसम्म पनि पेशी चढाएको छैन कि सर?
अर्को त चढेको छैन। तर
त्यही हेर्न खोज्दाखेरि चोलेन्द्रलाई खेदायो नि त,
त्यतिखेर त होइन, त्यसो हेर्न त्यो फैसला गर्नु हेर्न त हेरिसकेको थिएँ, अब फैसला अन्तिम गर्ने बेला उसलाई त्यो ठिक लागेको थियो।
हेरेर फैसला, अन्तिम फैसला गर्न खोज्दाखेरि उनले बोलेकै छन् संसदीय सुनवाईमा।
अब त्यसो भएपछि के देखिन्छ भने यहाँ अब जनताले अदालतलाई गाली गरेर, कानुनलाई गाली गरेर भन्दा पनि त्यो कानुन बनाउने ठाउँमा, अदालतको न्यायाधीश नियुक्ति गर्ने ठाउँमा तिमी राष्ट्रवादीहरू जाऊ नि त, अनि पो हुन्छ त। अब मैले तैँले यति उस्काइस् भनेर प्रत्येक वर्ष कराएर 10 वर्ष कराएर केही हुनेवाला रहन्छ। अब तपाईँले अदालतले यस्तो गर
त्यो गगन थापाहरूको भर्खर चेत खुल्न थालेछ। हिजो त बोल्दै थियो त, हिजो त ओहो गाउँ गाउँमा यत्रो गरेछन्, यस्तो गरेछन्, चाहिँदो नचाहिँदो चाहिँ यो मुख्यमन्त्री आवास बनायो, यो बनायो, त्यो बनायो भन्दै थिए होइन। अनि गिरिबन्धुको विषयमा पनि उनी बोल्दै थिए। अब यो सबैको व्हाइट पेपर माग्नु पऱ्यो नि त, कसले कति कति सालमा कति कति बेच्यो, हामीलाई प्रपर इन्फर्मेसन चाहियो होइन। अनि यसमा फलानुले साँच्चीकै बदनेत राखेको भए यिनलाई कारवाही हुनु पऱ्यो भनेर उठाउनु पऱ्यो नि त।
होइन, यसो हो त्यो होइन, उनले बोलेको कुराहरू सुजाताको बारेमा बोल्छन्।
साँच्चीकै गगनहरूमा दम छ भने
उसले 50 लाख दिएको थियो नि त्यो औषध उपचार गर्नु, उसको स्वास्थ्य मन्त्री हुँदाखेरि,
50 लाख कुरा नगर्नु सर, हिजो भर्खर आइरहेको छ 1 करोड 24 लाख त कतिवटा प्रतिष्ठानलाई दिएको रहेछ। आमामा, यो प्रतिष्ठान खोल्न के गर्नुपर्छ सर? एउटा खोलेर दर्ता गरिरहनुपर्छ क्या? यहाँ हेर्नुहोस् त, बीपी कोइराला प्रतिष्ठानलाई 1 करोड 20 लाख रे, पुष्पलाल स्मृति प्रतिष्ठान 1 करोड 20 लाख, गणेशमान सिंह प्रतिष्ठान 1 करोड 20 लाख, जीपी कोइराला भनेको गिरिजाप्रसाद कोइराला 1 करोड 20 लाख, सुशील कोइराला प्रतिष्ठान 1 करोड 20 लाख, अझ कृष्ण कँडेलको इन्द्रेणी सांस्कृतिक विकास केन्द्र रे 75 लाख, जिउँदै मान्छेको पनि अर्को रहेछ प्रतिष्ठान। हरि शरणम, लुट्न सके लुटकान्छ भने यही रहेछ कि। अरू रामराजा प्रसाद सिंहको छ, गजेन्द्र नारायण सिंह 75 लाख, पोस्टबहादुर बोगटी फाउन्डेसन 75 लाख, शहीद प्रतिष्ठान नेपाललाई 75 लाख, शहीद तथा बेपत्ता सन्तति फाउन्डेसन नेपाललाई 75 लाख, प्रज्ञा स्मृति प्रतिष्ठान कामनपा रुद्रमतीलाई 75 लाख, महेन्द्र नारायण निधि प्रतिष्ठानलाई 60 लाख, मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई 30 लाख। कति खान्छ हौ
त्यसैबाट चलेको छ। अझ त्यो बिपीको एउटा मात्रै रहेछ त्यहाँ फेरि, बिपीको नाममा दुई तिनवटा संस्था छ नि त।
बिपीको? मदन भण्डारीको पनि एउटा मात्रै छ, यो त सबै लुकाएको होला नि, कति हामीलाई सबै कहाँ थाहा हुन्छ र? यो त कता कताबाट यसो खुलेर आयो भने अनि बल्ल हामीले थाहा पाउने त हो।
त्यही त सरकारले अर्थमन्त्री नेरी गएर भन्ने उनीहरूले, तर काम चाहिँ गरिरहेकै हुन्छन् केही न केही, केही न केही
त्यो 78 लाख 78 करोड कहाँ गयो सर्प पाल्न त?
होइन।
कतिवटा सर्प पाले त्यसमा?
त्यो त सर्वपालन सुरु गरे, असफल भयो, के भयो, कुरिलो खेती गरे जस्तो।
त्यस्तो भनेर कहाँ मिल्छ सर? सरकारी त्यो त जेल हाल्नुपर्छ भने क्या सरकारी सम्पत्ति त्यसरी दुरुपयोग गर्नेलाई। एन्टिभेनम कतिवटा प्रड्युस गर्यो तिनीहरूले?
तर यसमा चाहिँ अब मैले पहिले पहिले झलनाथ खनाललाई यसमा मुछेको थिएँ मैले। त झलनाथ खनालले के भन्छ भने मलाई त्यहाँ म चुनाव उठ्न गएको थिएँ, अनि मेरो नाउँ उनीहरूले खोलेर अनि मैले त्यहाँ फोन गरिदिएको घरमा उनीहरूले पैसा लगे। अब काम नाउँ मात्रै मेरो हो, त्यो संस्थाको न म केही छ न केही छ। अनि मलाई त
कसरी 78 करोड चाहिँ कसरी चाहिँ स्याङ्सन हुन्छ सर? उनको नाउँ मात्रै भइदियो भए त्यो केटाकेटीले पनि पत्याउने कुरा गर्नुपर्छ कि
होइन भएन, तर त्यहाँ त्यो टिमलाई उनीहरूले दिए, त्यो टिमलाई दिए, त्यो टिमबाट खाए
कसरी दियो त? त्यो टिमको एक्सेस कसरी भयो त तपाईँको मन्त्री परिषदसँग?
होइन। उनीहरू अब चुनाव लडेका छन्, जिताएका छन्, त्यहाँनिर भूमिगत भएका मान्छेहरूले सेल्टर दिएका छन्, त्यो भइहाल्छ नि त।
त्यसो त हामीले पनि कतिलाई गरेको छ चुनाव लड्नको लागि, कतिलाई सहयोग गरेका छौँ होइन। हामी पनि जाँदा हुँदैन, प्रतिष्ठान त एक दुईवटाको होला नि, कि खोलाउनु एउटा हामी पनि
त्यही त गर्दा होइन त, खोलेर गर्दा हुन्छ होला। तर अब हामीलाई के मैले के देखेको छु भने सुन्नु तपाईँ,
हुन त। साँच्चै रवि लामिछानेको पनि फाउन्डेसनलाई गएको छ है पैसा, यो चाहिँ छुटाउनु हुँदैन फेरि। रवि लामिछाने पहिलोपटक गृहमन्त्री हुँदै गर्दा उनले आफ्नो फाउन्डेसनमा पनि हालेछन्।
त्यही त होइन। सबैले खाए मैले खाना किन हुँदैन भन्ने खालको एङ्गलबाट उसले भाषण गरेन अस्ति, हो नि त। त्यहाँनिर
सब चोरहरू रहेछन् क्या, म त वाक्क लाग्न थालिसक्यो आजकल त।
अब त्यहाँ हेर्नु न, उनलाई समात्ला, राष्ट्रिय भाउजूलाई समात्ने, म टिकापुर मिलाउन आएको हो भन्थे, म मिडिया मिलाउन आएको होइन टिकापुर मिलाउन आएको हो भन्थे। यी यहाँ भाउजूसँग त कस्तो हो नि त, आहा।
होइन, त्यो त एउटा यसो हो, तपाईँले हेर्नु भने यसो त्यो भयो भने तपाईँले त्यसलाई चाहिँ के भन्यो भने भाउजूको बारेमा जता नाना थरी लेख्नेहरूलाई चाहिँ बरु यो चाहिँ एउटा सबक भयो। किनभनेदेखि एउटा इस्युमा उनीहरूले त्यहाँ बसेको छ नि त। इस्यु त के भन्दाखेरि गाँजा खेतीको बारेमा चासो लिएर कुरा भएको छ होइन। गाँजा खेतीको बारेमा चासो लिएर कुरा हुँदाखेरि त्यसमा हामीले अन्यथा कुरा त गर्नु भएन। अब उसले त्यहाँनिर भनेछ म एक महिनाभित्रमा म उ गर्छु भनेर, बनाउँछु भने, कार्यविधि बनाउँछु भनेका छन्।
होइन होइन, कसले?
के गाँजा खेतीको रवि लामिछानेले प्रश्न त्यो समितिमा त उनी ऊ हुने नि फेरि त्यहाँको त्यो समितिको संयोजक को हो त भन्दाखेरि आरजु देवा हुन्।
ए उनले बनाउने? ए गाँजा समितिको?
होइन, त्यो जुन समितिमा त्यो गाँजाको कुरा उठ्छ नि, त्यो कृषिसँग सम्बन्धित समिति जुन छ नि, त्यसको चाहिँ संयोजक अस्ति नै बाँदरको एउटा के गर्ने भनेर गोष्ठीमा गएको थियो नि भाग लिनलाई।
ए बाँदर दबाउन भारतीय दूतावासमा मार्फत चाहिँ उता
टेक्निकहरू के हुन्छ बुझ्न भने त्यो बाँदरको त साँच्चै भन्दा बाँदर धपाउनलाई नसकिने भयो नि त। म त गएको थिएँ हेर्नु, बाँदरले मकै खाएको देखेको छु आफ्नै आँखाले, पहाडतिर सबै धपाउनु बसेको मान्छेहरूलाई नटेर्ने बाँदरले होइन।
नटेर्दो रहेछ मैले पनि।
अनि त्यो बाँदरले नखाने सयौँ सय किसिमका फल के अरे ऊ खेती लगाउन सकिन्छ क्या त्यहाँ, जुन कुरो बाँदरले खाँदैन, त्यो लगाए भइहाल्यो नि विकल्प।
ओके सर, अब अन्त्यमा नि हाम्रो सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यू आज दिल्ली जानुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ नरेन्द्र मोदी 3.0 अथवा नरेन्द्र मोदी रिटर्न्स के भन्ने अब त्यसलाई होइन, फेरि तेस्रो पटकमा प्रधानमन्त्री ह्याट्रिक, तेस्रो पटक प्रधानमन्त्रीको पदमा चाहिँ उहाँ शपथ लिँदै हुनुहुन्छ।
ह्याट्रिक भन्नु त्यसलाई अब हामी।
शपथ समारोहमा भाग लिनको लागि प्रचण्ड जाँदै हुनुहुन्छ। अब चाहिँ केही नेगोसिएसन गर्न सक्छन् प्रचण्डले होइन? अब यो चाहिँ नेगोसिएसन गर्नको लागि राइट टाइम हो भन्दैछन् क्या अलिकति जान्ने मान्छेहरूले। जो यो भ्रमणलाई चाहिँ अरू भ्रमण जस्तो अलिकति आफू तल परेर होइन माथि परेर कुरा गर्नु सक्ने अवस्थामा प्रचण्ड जानुपर्छ र आफूलाई त्यो रूपमा उभ्याउनुपर्छ भन्छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ सर, के त्यस्तो होला त अब?
होइन, यो गएपछि मित्रता नवीकरण भइरह्यो होइन। मुख्यमन्त्री पनि गएको छ नि त अरू त्यहाँका प्रदेशहरूबाट, प्रान्तहरूबाट, उताका इन्डिया भारतका
भारतका त गएका छन्। ए म त नेपालका नि गएँ कि भन्ठाने।
त्यही त उता गएका छन्। त्यस्तै ऊ पनि जान्छन्, तपाईँले हेर्नु भने ऊ पनि जान्छन्, गए। तर उसले चाहिँ कसरी त्यहाँनिर टेकल गर्छन् भन्ने कुरा आयो। मैले तपाईँलाई हिजो अस्ति भने कि भनिनँ, अब नेपालमा रक्सोलदेखि काठमाडौँसम्मको रेलमार्ग फास्ट ट्र्याकभन्दा पहिले बन्छ अब।
त्यो त मैले पनि थाहा पाएँ। हिजो हेर्दै थिएँ रविश कुमारको भिडियो, पानीको लागि त हाहाकार रहेछ भारतमा त।
हो, मैले तपाईँलाई के भने ग्रान्ड डिजाइन भनेको के त भन्दाखेरि नेपालको पानी भारतलाई चाहिएको छ, नेपालको सिद्धान्त चाहिएको छ। माओवादी आओस् कि खाओवादी आओस् कि सुनवाद आओस् कि परिवारवाद आओस् कि कोइरालावाद आओस् कि ओ के अरे देउबावाद आओस् कि मतलब छैन।
नेपालको पानी भारतीयले खाने।
हो, पानी उसलाई 50 वर्षभित्र नलग्यो भने 10 वर्ष अगाडिदेखि अब 30 वर्षभित्रमा पानी उसले नलग्यो भने उसलाई हाकार अहिले भइसक्यो।
अझ इन्ट्रेस्टिङ कुरा त के भने सुनकोशी मरिन डाइभर्सन भने नेपालीको पैसामा ऋण बोकायो हामीलाई, त्यो पनि भारतलाई पानी खुवाउनु रहेछ। कालीगण्डकी डाइभर्सन भन्ने कुरा त्यत्रो विवाद भयो, धन्न पृथ्वी सुब्बा गुरुङले त्यो रोक्नु भयो, नत्र त्यो पनि ठुलै एक चाहिँ के भन्छ प्रेसर त्यहाँ थियो बनाउनको लागि। विष्णु पौडेलले निकै ठुलो प्रेसर गरेका थिए, टिनौमा खसालेर लखनऊलाई चाहिँ त्यो योजना थियो। अर्को अब अरू अरू डाइभर्सन होइन, भेरी बबाई डाइभर्सन छ, अरू अरू डाइभर्सन छ, कतिवटा यो जति डाइभर्सनहरू बनाउँदैछन् सबै भारतलाई चाहिँ पानी तपाईँले भने जस्तो छेउमा पुर्याइदिएपछि त्यहाँबाट लानु सजिलो भयो।
त्यो त तपाईँले हेर्नुभयो भने पानी उनीहरूले लगेर पानी त्यो पानीले मात्रै हुँदैन क्या, उनीहरूलाई हिमालकै पानी चाहिएको छ।
त्यो हिमालकै पानी हो नि त डाइभर्सन गरेर आउने।
होइन, त्यो पनि तर त्यो पनि तपाईँले त्यो त अब तपाईँले हेर्नुभयो भने त्यसको डिपिआर हेर्नुभयो भने त्यसले जुन मरि गएको छ त्यसले सुन धनुषा, मोहतरी, सर्लाही, रौतहटसम्म के अरे सिँचाइ गर्ने भनेर नहरहरू बनाउने प्लान छ।
त्यो सर भन्ने मात्रै हो सर, तपाईँ ढुक्क त्यो त भन्ने मात्रै हो सर। ऊ त्यो कहाँ गयो, त्यो के अरे यो माटो घुलनशील भएको सिक्टा सिँचाइ कहाँ गयो?
त्यही त, त्यो भने मैले भनेको प्लान त छ नि त, तर अब तर त्यसले गर्दा पानी चाहिँ यिनीहरूले मैले त्योभन्दा पनि बढी पानी त हुन त अब त्यो तपाईँले मरिन डाइभर्सन नगरेर त्यति पनि पानी लगाएर पानी सप्तकोशीमा गइरहेकै छ त, किन यता घुमाउनु पर्छ त?
प्लान त धेरै छ नि, अनि सब त यताबाट यताको पपुलेसनलाई चाहिएको छ नि त। कालीगण्डकीको पानी गइरहेछ भन्ने हुन्छ त चाहिएको छ, लखनऊको पपुलेसनलाई चाहिएको छ, यता बिहारको पपुलेसनलाई चाहिरहेछ, अनि उहाँ पर जान्छ,
होइन, त्यो पनि बिहारमै जान्छ सप्तकोशी पनि होइन।
बिहार त जान्छ, तर यता वेस्टर्न साइडलाई चाहियो नि त।
त्यो होइन, त्यो चाहिँ तपाईँले त्यो सोचाइ त्यो हो। तर मैले के देखेको छु भनेदेखि सप्तकोशीमा हाइड्याम बनाउने भनेको छ होइन, त्यहाँको बिजुली उत्पादन गर्ने भनेको छ।
त्यो त लगभग कन्फर्मै हो नि।
त्यही त, त्यो सबै कुरा मैले भनेको चाहिँ के देखेको छु भने खानेपानीको रेलको मैले के देखेको छु अझ तपाईँलाई बताइदिन्छु।
तिनवटा रेलले नेपाल अब रेलमय हुन्छ। मोदी तेस्रोपल्ट जित्नु भनेको अब नेपाल रेलमय हुनु हो। यो भनेको के भने चिनले पनि रेल कुदाएर काठमाडौँसम्म अथवा उहाँसम्म लान भैरवासम्म लान खोजिरहेछ, उसले रेल यहाँसम्म ल्याउँछ। अनि रुसले रेल मेची महाकालीको बिचमा मध्य पहाडी राजमार्गको साइडतिरबाट मेची महाकाली कुदाइदिन्छ रेल। हेर्नुहोस्,
चिनको रेल त उही कागजमा मात्रै आउँछ सर, आउँदैन हेर्नुहोस् होइन। त्यो बाटो त बनाउन सकिरहेको छैन, त्यहाँ बाटो चाहिँ अलपत्र पारिदिरहेको छ चिनले होइन।
होइन
यो कुरा अलि चाँडै बुझ्नुपर्छ।
होइन, उसले यसो हो, तर त्यसमा
तपाईँको 2% भनेको लोन त 5% भनेर अस्ति एउटा पत्रकारले भन्दाखेरि चिनिया राजदूत लड्नै आयो हेर्नुहोस्, ट्विटमा झगडा गर्न आयो नि, हेर्नुभयो तपाईँले होइन?
होइन, त्यो त उनीहरू व्यापारी नै हो नि, पैसा लिनु। त्यही भएर मैले बिआरआई कन्सेप्ट अहिले लागू गर्नु हुँदैन नेपालमा। फ्रीमा दिन्छौ भने लागू गर बिआरआई, पैसा ब्याज दिएर गयो भने त्यो तिमीहरूको चाहिँ लगिदिन्छ।
अनि त्यो चिनिया रेल त यिनीहरूले सित्तैमा दिन्छ, चिनले केही सित्तैमा दिन्छ भने
त्यो दिनु भयो भने लिनु पऱ्यो। भारतले सित्तैमा दिइरहेछ अनिखेर,
कहाँ दिन्छ चिनले सित्तैमा?
भारतले सित्तैमा दिन्छ, अमेरिकाले एमसिसी सित्तैमा दियो।
त्यही एयरपोर्ट घाँडो भइसक्यो सर, त्यही एयरपोर्टको हामीले ब्याज
मिना गराउनुपर्छ नि गएर। यो परराष्ट्र मन्त्री भयो के काम नारायण काजी श्रेष्ठ पूर्व चाइनिज मान्छेले परराष्ट्र मन्त्री किन बनाएको? त्यो कम्ती एउटा त मिना गराऊ, दुईवटा मध्ये भैरवा र पोखरा मध्ये एउटा त मिना गराऊ।
कहाँबाट दिने? एउटा प्लेन बस्न सक्दैन अहिलेसम्म त, एउटा अन्तर्राष्ट्रिय प्लेन बस्न सकेको छैन।
पहाडै त्यहाँ टुटाउन सकेको थिएन अनिखेर, एउटा पहाड त्यहाँनिर फोड्नुपर्छ नि त गरेको छ।
अनि त्यो पहाडै फोर्नुपर्छ भने थाहा हुँदा हुँदै त्यहाँ एयरपोर्ट चाहिँ बनाउनु दिने कस्तो
कमिसनलाई बनाएको त्यो त सुबक महतोहरूले त्यहाँको रिपोर्टिङ गरेको तपाईँ हेर्नुहोस् न, कमिसन कति अरबौँ कमिसन खाएको छ। कमिसनको लागि चाहिँ सबै गरेको छ।
झुन्ड्याउनु पर्ने हो क्या साँच्चै भने। अब हाम्रो स्वागत नेपालजीले भने जस्तो साँच्चीकै बालेनले भने जस्तो नयाँ मान्छे आयो भने हामी यिनीहरूलाई झुन्ड्याउँछौँ,
कसरी तपाईँ झुन्डाउनुहुन्छ? त्यो गोकुल बास्कोटा हेर्नु बोलेको क्षेत्र के अरे कति 70 करोड के कति हान्ने कति हान्ने लुगर भनेर भन्छ, अर्ब अर्ब हान्ने भन्छन् उसले।
अर्ब अर्ब हान्दिएको अरे।
अनि ऊ बोलेको छ भने अर्ब हान्यो अनिखेर त्यसलाई त के गर्नु छ भन्दाखेरि त्यही भएर मैले भने नेपालमा सेना सक्रिय भएर राष्ट्रवादी केही मान्छेहरू खोजेर हिजो अस्ति मैले भनेको थिएँ नि त्यो मेसिन,
होइन, बालेन शाह नै आउनुपर्छ सर, मैले देखाएको छ।
त्यही त
बालेन शाह नै आयो भने चाहिँ केही होला यो देशको, नत्र चाहिँ अरू जोसुकै आए पनि बालेन शाह नै प्रधानमन्त्री बन्यो भने चाहिँ केही होला, नत्र अरू बनेर चाहिँ सम्भव छैन
बालेन शाहलाई बनाइदिनु पऱ्यो। अब नागरिक नेपाली जनताले त बनाउने हो, तर नेपाली जनताले कुन आधारमा टेक्ने भन्ने हुँदैन।
नेपाली जनताले।
सफ्ट कु गरेर के अरे जनताको पक्षमा कु गरेर सेनाले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भने सेना पनि वाह हुन्छ।
कहाँ कु गर्छ सेनाले?
होइन, सेनाले आफू बस्नलाई कुरो गर्ने होइन नि त। बालेन शाहलाई प्रधानमन्त्रीमा पुगाइदिएर एउटा मान्छे प्रधानमन्त्री बन्ला, तिमीलाई जेल हाल्ला भनेर उसले भनेको नि त।
नेपाली सेनालाई जति चनाको झाङमा चढाए पनि केही गर्दैन होइन।
ए तपाईँ एउटा कुरा भन्नुहुन्छ, तपाईँ हामीले कुनै कुरा फेसबुकमा हाल्यो भने त्यो राजनीतिक पार्टीलाई मन परेन भने उसले हटाउन लाउँछ अरे फेसबुकलाई।
यहाँका मान्छेले धेरै चढाउने प्रयास गरे
फेसबुकले हटाइरहेछ नि कतिपल्ट, उडाइदिइरहेछ हो त, कतिपल्ट उडाइदिन्छ फेसबुकले।
हो र राजनीतिक पार्टीलाई।
राजनीतिक पार्टीलाई गाली गर्नुभयो भने कसैलाई गाली उसले चाह्यो भने फेसबुकलाई कम्प्लेन गर्यो उसले उडाइदिन्छ। बालेनको स्ट्याटस चाहिँ उडाउन किन सकेन एमाले? छक्क परेँ म त। अनि बाहिर कराएर के गर्नु? फेसबुकले पनि एमालेलाई टेरेन भन्ने कुरा।
फेसबुकले पनि बालेनलाई चिन्छ नि त।
त्यही त,
ऋषि सुनकको मोदीको बराबर उनको छ क्रेज, तपाईँले हेर्नु भएको छ फेसबुकको हो रियाक्सनमा कमेन्टमा होइन, कम्पेरिजन गर्ने हो भने ऋषि सुनक तपाईँको मोदी बराबर छन् क्या हाम्रो बालेन शाह।
त्यही त, त्यही भएर त अनि मैले भनेको लु नि त, मैले एमाले मान्छेलाई तपाईँ त्यो फेसबुकमा बालेनको त्यो स्ट्याटस तपाईँलाई आरोप लाग्यो, तपाईँले अस्ति नै काङ्ग्रेसले निर्णय गर्दा त माफी लिखित रूपमा माफी माग्नुपर्छ भन्नु त्यो विष्णु के अरे विष्णु पौडेलले।
झिँगा रे झिँगाले चाहिँ भैँसीको ढाडमा हानेर भैँसीलाई पत्तै हुँदैन भनेर कि बालेन शाह झिँगा हो नि त।
होइन, अब त्यो ऊ पनि भैँसी हो त त्यसो भए होइन नि त। भैँसीको त धेरै गुण र अवगुणहरू पनि हुन्छ नि फेरि त।
बालेन शाहलाई झिँगा भन्छन् त केपी ओलीले के हो भने अन्डर एस्टिमेटै गरेको हो त बालेन शाहलाई, साँच्चीकै अन्डर एस्टिमेट गरेको हो नि त।
होइन, त्यो उसलाई होइन, यसो हो, उसलाई त्यो टुक्का टुक्का नआएको क्या, धेरै धेरै ज्ञान रहेछ टुक्काको।
रविलाई त्यत्रो अन्डर एस्टिमेट गरेको थिए।
अब म ट्युसन पढाइदिन्छु बरु आयो भने त, ट्युसन हुन्छ नि, टुक्का भन्छ नि, उखान टुक्का भन्ने, उखान र टुक्का फरक फरक कुरा हो होइन। उनले चुट्किला पनि मिसाएर कहिलेकाहीँ भन्छन्। अब चुट्किलाको खडेरी पर्न थालेछ
बालाई बालाई।
बालाई, कसैको हजुरबालाई, कसैको गडफादरलाई होइन।
अनि सर एउटा कुरा नि, पहिला पहिला त बाका छोराहरू निकै उफ्रिन्थे, बालाई अलिकति अप्ठ्यारो पऱ्यो भने। अहिले त अब उता हाम्रो महेश दाई पनि चुपचाप हुनुहुन्छ होइन, बालाई यत्रो अट्याक हुँदा पनि उहाँ त चुइँक्क बोल्नु भएको छैन।
होइन, यसो उनीहरूले बोल्ने बित्तिकै तल कमेन्टमा 70 करोड अर्को के महिलाको कुरा उठाइदिइहाल्छन्।
अर्को जेठो छोरा हाम्रो गोकुल बास्कोटा पनि चुपचाप छन्, के भएको?
अनि त्यो अब त्यो नउठाउने कसको थियो त भन्दाखेरि एउटा ढुङ्गा हानेर राजनीति गरेको भन्ने
तिनको पनि नारायण हेटी छ त।
त्यही त, त्यो बतासको कुरा आइहाल्यो होइन।
बतास।
तर अर्को एउटा मैले त्यो बर्तोला चाहिँ मलाई मन परेको थियो। फेरि सबैले मान्छेले के भन्छन् कि महेश बर्तौला भन्ने मान्छे एमाले एउटा प्रधानमन्त्री भइदियो भने म चाहिँ बरु खुसी हुन्छु।
महेश बर्तौला। होइन, जस्तो शैली छ नि, विरोधै गर्ने पनि शैलीको कति शालीन छ क्या।
त्यही त, कति राम्रो छ नि त त्यो। त्यस्तो खालको मान्छेलाई कहाँ पछाडि राखिरहेको छु मैले हेर्ने, यसपालि पो देखेँ त, पहिलेदेखि थियो होला नि त्यो मान्छे त।
थिए रहेछन् त्यो, अर्को के अरे गिरी पनि रहेछ नि त, के अरे
त्यही त, त्यो के अरे गिरी, त्यो
पहिला पहिला पनि सांसदै रहेछन्, म त थाहा थिएन, अस्ति हेर्दै थिएँ पुरानो भिडियो।
त्यही त, उनीहरूलाई रोलै नदिएको रहेछ नि बिचरा। यस्तो अहिले चाहिँ ल तिमीहरू अगाडि बढ भनेर लागेको रहेछ नि, त्यस्तो लाग्यो मलाई। त्यो बर्तौलाजीको, त्यो गिरीजीको चाहिँ मलाई यस्तो मनपर्छ नि, किन हो त्यो एमाले पार्टी।
अनि गर्नु त विरोधै गरे हो, तर त्यो विरोधको शैली पनि कति मजाको छ कि, कति शालीन ढङ्गले।
त्यही त हो नि, तेरो बाउको टाउको नभनेर हजुरको बुवाको शिरै भन्छन्, तर त्यो त कुरा त्यही त हो नि। त्यही भएर मैले भनिहालेँ बढ्दा किन मान्छेले भन्छ कि एमालेको खैरो खनो गरेको छैन बाबा, त्यहाँ एमाले भित्र धेरै क्रिम मान्छेहरू छन् होइन। त्यो क्रिम मान्छेको त बर्तौलाजीले बोल्दा कति आनन्द लाग्यो, दोहोऱ्याइ दोहोऱ्याइ कस्तो मिठो बोल्ने स्टाइल, तर्क दिने। जस्तै मैले हिजो कुरा गरेको यो उसको छ नि कान्तिपुरको साउजीको छोरा सम्भव सिरोहिया, फिल्मको हिरोले डायलग बोल्ने जस्तो क्या मिठो मिलाएर बोलेछ, वकिलले बहस गर्ने जस्तो।
सिरोहिया। होइन, त्यो त हातमा रिमोट ल्याएर रहेछ नि त सर, उतापट्टि त्यो के भन्छ टेलिप्रम्प्टर रहेछ जस्तो छ।
त्यो ठिक, त्यो त उसले त त्यो हेरेर बोलेको हो, तर त्यो त एक्टिङ त गर्न सक्यो नि त। भनेपछि पत्र एङ्करिङ पनि गर्न सक्ने, तर्कहरू पनि दिन सक्ने, बुवाको लागि डिफेन्स गर्ने एउटा के अरे हुन्छ नि पुस्तौनीको उसको जिम्मेवारी वहन गर्न सक्ने, यी सबै हेर्दाखेरि त युवालाई त हामीले अलिकति सकारात्मक सोच दिनुपर्छ नि त, नेगेटिभ लिनु हुँदैन क्या। सुरुमै युवालाई नेगेटिभ, उसले त्यति गरे त्यति भने त पनि धेरै साहस बटुलेर भने तिनलाई धेरै धेरै धन्यवाद, तिनी सफल हुनु शुभकामना छ। बुवाको कामै गर्नुपर्छ, सबै छोराहरूले बुवाको जस्तै काम गर्छन् भन्ने छैन के, तपाईँ विचार गर्नुहोस् है। छोराहरू कतिपय छोराहरू यसैहरू छोराछोरीहरू यङ जेनेरेसनहरू आफूले बुवाले गलत गरेका छन् भन्ने पनि त्यसको पछि लाग्दैनन्। त्यसैले यिनको यो भनाइ स्टाइल तरिका दिने इक्जामको तरिकाहरू, त्यो बहस गर्ने स्टाइल, त्यो मलाई के लाग्यो भनेदेखि नि यस्ता मान्छेहरू चाहिन्छ। अब यस्ता मान्छे
मलाई त उसको पनि मनपर्छ, के अरे हाम्रो सुभाष नेमाङको छोरा सुवाङ नेमाङको पनि बोली चाहिँ अलि अलि अल्लारे पारा भए पनि बोली चाहिँ मिठो छ क्या है।
त्यही त बुवाको भन्दा बुवाकै जस्तै रहेछ। बुवासँग दुईवटा, मैले दुईपल्ट इन्टरभ्यू लिएँ उहाँको बुवासँग चाहिँ होइन, इन्टरभ्यू लिएँ। त्यतिखेर उहाँले भन्नुहुन्थ्यो क्या, मलाई हेर्नुहोस् न हिन्दू धर्मको विरोधी भन्छन्, म काठमाडौँभन्दा बाहिर जानु पऱ्यो भने घरको दुईवटा गेटमा दुईवटा गाग्रीमा त्यहाँ पानी कलश राखेको छ, तामाको पैसा दिन्छन् मलाई, अनि त्यो पैसा लगेर म छत्रक्क हाल्न लाग्छ बुढीले, अनि म त्यसरी के अरे उ गरेर जान्छु, म कसरी हिन्दू धर्म विरोधी भने कस्तो मजाले भन्नुभएको थियो कि त मलाई अहिले झन् त्यो उहाँले बोलेको मेरो कानमै गुन्जिरहेको छ क्या।
कलश।
तर के गर्नु, बुवाले त प्रधानमन्त्री हुन सक्नु भएन, यङ जेनेरेसन पालो छ तपाईँको, भविष्यमा प्रधानमन्त्री हुने गरी काम गर्नु होला, सानोतिनो पदमा राल नचुहाउनु होला, त्यो पनि भन्नु पर्यो।
होइन। हस् Vijay sir, thank you very much.
हस्, धन्यवाद।